समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौँ तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
नमस्कार, कचम खबर 4, नारायण प्रधान, आदर्श टोल सिँचाइको म सचिव। हामी एउटै मोहन सापकोटा र हामी एउटै हो, मामाले भनिसक्नुभयो सबैको। अर्को विषयवस्तु भनेको के भने यो विद्युतको महसुल उयो गर्नलाई के भन्छ, अब हामीले त चलाएको छैनौँ। अग्रिम साथीहरूले अर्को उहाँ हरियाली छ नि, हरियालीकामा पनि मेरो उयो पर्छ। त्यहाँको भनाइअनुसारले जस्तै सिँचाइ गरे अघि साथी हाम्रो बाङ्गाडाइको साथीले पनि भन्नुभयो नि, अनि आज बिलको उयो आउने पर्नेमा 2 दिन पछि म्याद कटेर अनि बिल पठाउँछन् होइन, अब यहाँबाट पठाउँछन् कि अब केन्द्रबाट पठाउँछ कि है, अनि त्यो म्याद गुज्रेर पठाएपछि त प्लेन्टी हानि गयो। त्यस्तो चाहिँ नहोस्, त्यो प्लेन्टी कसले तिर्ने? त्यो हामी त एक त पीडित किसान, त्यसै त किसान बिउ बिजन किन्दै त कङ्गाल भएकै छ, अनि फेरि तपाईँको प्लेन्टी पनि तिर, अनि एकजना मान्छे राख्छ, त्यो त हामी यता मर्मत खर्च अब नवीकरण गर्नु पर्यो होला। नवीकरण बिना त त्यो वार्षिक त उयो हाम्रो त हुँदैन। नवीकरणको शुद्धको चाहिँ कसले जिम्मेवारी लिने त?
नवीकरण ठुलो खर्च आउँछ।
नवीकरणमा अडिटर गराउनलाई यति खर्च छ। अब अहिले त हामी नयाँ छौँ, भोलिको दिन नवीकरण खर्च गर्दाखेरि पो देखिन्छ त सपनाहरू त। अनि ये बात कुरोहरूको यो मिडिया मार्फत म भन्न चाहन्छु,
ठुलो खर्च आउँछ नवीकरणमा। वार्षिक।
वार्षिकको त्यो नवीकरण गर्दाखेरिको खर्च कसले बेहोर्ने, मेरो भनाइ यति नै हो।
त्यो उसले लगाएको सामानको पनि भ्याट बिल सबै गर्छ।